तितेको लागि हामीले यसरी पोल्दैछौँ। दिदीले बनाउँदै हुनुहुन्छ वाचिपा खानालाई। त्यो रेडी भइसक्यो वाचिपा। ल है गाइस, हेलो एभ्रिवान, सेवा नमस्ते, सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि मेरो च्यानलमा चाहिँ स्वागत छ तपाईँहरूलाई। सो अहिले धेरै दिनपछि बाद फेरि म आइसकेको छु नयाँ भ्लग लिएर। सो अहिलेको भ्लग चाहिँ बेलुकी साँझ पखदेखि मैले सुरु गरेको छु। सो किनभने आज चाहिँ हाम्रो घरमा स्पेसली भालेको मासु खाने प्लान भइसकेको छ। सो त्यो भाले चाहिँ अस्ति मैले गाउँबाट लिएर आएको थिएँ। अन्त के अरे आज चाहिँ जुडेको छ क्या सायद त्यो भाले खाने। अन्त दिदीले चाहिँ पछाडि बनाउँदै हुनुहुन्छ। सो हामी चाहिँ वाचिपा पनि खान लागेको छौँ स्पेसली। अन्त दिदीले यहाँ बनाउँदै हुनुहुन्छ पोलपाल गरेर भालेको मासु। हेर्दै गर्नु है त के के बन्छ। ल यो चाहिँ तितेको लागि हामीले यसरी पोल्दैछौँ। दिदीले बनाउँदै हुनुहुन्छ वाचिपा खानालाई। सो यो चाहिँ हाम्रो माइतीको कोसेली हो, अस्ति गाउँ जाँदा हामीले लिएर आएको। सो अहिले चाहिँ हाम्रो खानाको लागि साइज जुड्यो नि त। सो अहिले चाहिँ हामी खान लागिरहेको छौँ, बनाउँदैछौँ तिते वाचिपा अनि लोकल भालेको झोलसँग खाँदैछौँ।
यो बाहिरको बत्ती पनि बाल्नु।
सो हेर्दै गर्नुहोला, किप वाचिङ। सो गाइज, यो चाहिँ हाम्रो तिते रेडी भइसक्यो वाचिपा। दिदीले मस्त पकाउनु भएको छ।
मस्तले पकाउँदैछ वाचिका वाचिका।
ठिकै छ त, हाड बिनाको जिब्रो कहिले काहीँ लटपटिन्छ भन्थ्यो, हो रहेछ होइन।
अप्ठ्यारो नमान्नु होला है, कहिलेकाहीँ त यस्तै हो है।
यो चाहिँ वाचिपा है तिते,
हो दामी भएको छ है।
हेर्दै
वाचिपा को कसले खानुहुन्छ है, मैले पकाएको आउनु होला है। म चाहिँ वाचिपा पकाउन चाहिँ
आउनु होला। फेरि तपाईँहरू आउँदा आइपुग्दाखेरिसम्म त फेरि यहाँ सकिसक्छ होला नि त फेरि।
निम्तो गरेर आउनु पऱ्यो नि त, साथी बन्नु पऱ्यो।
या पर
अनि छँदैछौँ नि, भाले छँदैछ, ग्यास छँदैछ, मान्छे छँदैछौँ, साथी बन्नु पऱ्यो।
वाउ। सो अब चाहिँ हामी चाहिँ खानुपर्ने हुन्छ तिते वाचिपा। अन्त म अहिले देखाउँछु है, यहाँनिर चाहिँ हाम्रो भट्टे चुल्हामा लोकल कुखुराको सुपको लागि ल अब प्याज चाहिँ यत्तिको हाल्नुपर्ने हुन्छ है त गाइस। यो चाहिँ लोकल भाले हो, भालेको मासु गाइस।
तेजपत्ता है साथीहरू,
तेजपत्ता चाहिँ यत्तिको पल्टाउनु पर्ने हुन्छ बास्नाको लागि, बास्ना हरहर खानु पर्यो नि त।
बास्ना खानु पऱ्यो।
पाक्दैछ गाइस। सो अब चाहिँ गाइस अब तिते खानुपर्ने हुन्छ वाचिपा। म चाहिँ भाग लाउँदैछु। अन्त म खाएर पनि हजुरहरूलाई कस्तो छ भनेर रिभ्यू दिन चाहन्छु। सो म चाख्छु है त म। कस्तो मिठो भयो हौ। अब दिदीले पो बनाएको त हौ,
कुक है यता, कुक चाहिँ यता सेफ काट्नेको भन्नु।
मास्टर सेफ।
माइती जाने बेला भइसक्यो, फेरि पनि दुई चारवटा लिएर आउनु पर्ने हुन्छ कि माइतीको।
ल है गाइस, यो चाहिँ सुपको लागि पाक्दैछ मासु। बक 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 बक। बुन दिदी, ए कान्छा आयो, बुन दिदी कान्छा आयो। यस्तोको चाहिँ चलाउनु पर्ने हुन्छ।
कान्छी यो चढेको खाँदा हुन्छ मैले
हुन्छ दिदी, जसो जुन जुन भयो भने खाऊँ न।
ए
कस्तो छ भनिदेऊ त तिते।
तितो छ, कस्तो छ? तितो छ।
मेरो मगाउँछ
बुढो कस्तो लाग्यो?
मिठो छ।
अनि हेर्नु न
अघि भिडियो गरिदिएँ क्या त्यस्तो
बाबा जुसे। अनि हाम्रो यता वरिष्ठ अतिथि भव हुनुहुन्छ यहाँ।
होला नि।
कस्तो छ नि तिते?
ल्याउनु भन न।
तिते तितो
अँ बा
म त रुन आँटेको।
बेला कस्तो छ? दामी।
लिएर आउनुभएको ल।
धेरै
अतिथि पाहुनाहरू आउनुहुँदैछ है,
बल्दैन अलिकति।
विशेष अतिथि बल्यो त अम्बा, यत्तिको बत्ती चाहिँ चाहिन्छ है।
खै त बाबु।
तिते कस्तो छ अरे?
कुकसाप कस्तो लाग्यो त आफैले बनाएको तिते
खोर्सानी चाहिँ पिसिएन चाहिँ।
हो? कान्छा अम्बा
रुमाल छैन कि? रुमाल छैन, रुमाल दाजु लिएर आएको आरसीले भिजेर यहाँ खोलेर।
बस्नु भेना, भेना बस्नु न। बाफ्रे
तातो छ।
मेरो गरेको थिएँ त्यस्तो सम्झिनु होइन।
ए ल ल ल, त्यसको लागि
यो त चलाउनु त आफ्नै नागरिकताकै चाहिने हो।
ल
नभने यसो हेरेको त विभिन्न नागरिकता त्यही रहेछ। बिहा गरौँ अनि पहिला त अब सिम्पानी खास कसैले खाएको थियो नि पहिला होइन।
खाना बुढो, बुढो खाना झोल।
अहिले त कति छ, अहिले त कति कति अस्ति रामदाससँग कुरा गर्दा गरेँ कति कति यसो के अरे अनि नागरिकता भनेको।